डाक्टर साहब, हजुरको परिचय दिनु न।
हजुर, धन्यवाद। मेरो नाम झरेन्दु पन्त हो। म वर्ल्ड फिस मलेसिया पिनाङमा बस्छु र यसको हेडक्वार्टरमै काम गर्छु र मैले काम गर्ने देशहरू दक्षिण एसिया, दक्षिण पूर्वी एसिया, अफ्रिका र प्रशान्त महासागरीय टापु प्रदेशहरूमा काम गर्छु प्रायः जसो।
डाक्टर साहब, आज वर्ल्ड फिस डे पनि हो, आज डाक्टर साहबसित भेट भएको छ। अब यो माछाको बारेमा भनौँ न, हाम्रो नेपालीहरूको बुझाइ होइन, माछा खाने त्यो छ नि एउटा त्यो, र विदेशलाई यस कम्पेयर गरेर हेर्दाखेरि कस्तो पाउनुहुन्छ डाक्टर साहब?
धेरै धन्यवाद। असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो। यो नेपालको लागि भन्ने हो भने त माछा त सगुन हो नि। हामी कुनै पनि जाति विशेषकै कुरा गर्नु भने हरेक जातिमा माछालाई सगुनको रूपमा लिने जातिहरू हौँ हामीहरू। भनेको माछा सबै धनी गरिब ठुला साना हरेकको भान्सामा माछा भएदेखि हामी खुसी हुने एउटा सांस्कृतिक हिसाबले पनि माछा राम्रो चिज भयो, खाना भयो। स्वास्थ्यका हिसाबले सबभन्दा असल प्रोटिनको स्रोत माछा हो। त्योभन्दा बाहेक पनि अझ उच्चतम किसिमका चाहिँ नि बोसोजन्य पदार्थहरू, त्यसलाई ओमेगा 3 फ्याटी एसिड्सहरू भन्छौँ हामीहरू, तिनीहरू पनि माछामा पाइने हुँदा अरू मासुहरूभन्दा माछा अति उत्तम। अब नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि माछा मन पराइने पनि चिज पर्यो, माछा एकदमै चाहिँ यहाँको खाद्य सांस्कृतिक हरेक हिसाबले चाहिँ नि राम्रो खानामा पनि पर्यो, तर उत्पादन छैन। र उत्पादन किन भएन भन्दाखेरि चाहिँ उत्पादन नहुने होइन, प्राथमिकतामा त्यति धेरै पर्न सकेन पहिलादेखि नै। हामीसँग प्रशस्त पानी छ, प्रशस्त जलवायु पनि उचित किसिमको छ, तर यसलाई समयमै राष्ट्रिय हिसाबले पनि प्राथमिकतामा पर्दा पर्दै पनि अलिकति ओझेलमै परेको पर्छ, यसलाई माछाहरू परेको देखिन्छ। अनि अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग गर्ने दाता संस्थाहरूले नि नेपाललाई बढी पहाडी देशहरूको रूपमा देख्नु हुँदो रहेछ उहाँहरूले, अनि सकेसम्म माछालाई त्यति चाहिँ नि प्राथमिकतामा नराख्ने, त्यो कारणले चाहिँ नि विकास अलिकति कम भएको हुँदै गरेको, तर धेरै हुनुपर्ने भन्दा कम भएको महसुस गर्छु मैले।
डाक्टर साहब, हामी अझै पोखरामा पनि छौँ। पोखरालाई त तालै तालको सहर भनेर पनि चिनिन्छ। अब पोखराकै कुरा गऱ्यो भने 8-9 वटा ताल यहीँ छ, तर माछा भने बाहिरबाट लिएर आइरहेको छ।
हजुर,
कति अब तराईतिरबाट भन्छ, त्यो पनि नभएर अझै कलकत्तादेखि माछा आइरहेछ, त्यो पनि फ्रेस माछा आउँदैन। यहाँको हामी यसलाई कसरी उपयोग गर्न सक्छौँ यो तालहरूलाई? अब हजुर अन्तर्राष्ट्रिय रूपमै माछाको विज्ञ हुनुहुन्छ, त्यो बारे जानकारी दिनु न।
एकदम ठिक। अर्को अझ राम्रो प्रश्न गर्नुभयो। अब पहिलो कुरो हामी सालाखाला कति माछा खान्छौँ नेपालीहरूले भन्दा वर्षमा प्रति व्यक्ति 4 किलोग्रामभन्दा पनि कम खाइन्छ एभरेजमा। विश्वको एभरेज सालाखाला माछा खाने हेर्ने हो भने 20 किलोग्रामभन्दा बढी छ अहिले। र माछाको खाने क्रमशः क्रम बढ्दोमा छ, अरू अलिकति घट्दो छ अथवा जताततै रहेको छ। माछाको माग चाहिँ विश्वमा बढी नै राखेको छ, किनभने माछा खाने बानी चाहिँ बढिरहेको छ मान्छेहरू। अब त्यसले गर्दाखेरि चाहिँ नि माछा अब यति कम खाने देश, प्रचुर मात्रामा सम्भावना भएको देश, र त्यसमा पनि अब पोखरासँग जोड्दाखेरि त यहाँ त तालै ताल सुरुदेखि नै माछा पहिलेदेखि नै यहाँको मान्छेले मार्ने खाने गरेको चाहिँ नि हो। तर मुख्य कुरो हामी निर्भर केमा बढी भयौँ भनेदेखि प्राकृतिक स्रोतमा जे छ त्यसैलाई समातेर खाने गर्दाखेरि चाहिँ जनसङ्ख्या बढ्दै गयो, माछाको माग पनि बढ्दै गयो। समातिने माछाहरू चाहिँ समातिरहने, समाति अनुसारको त्यो माछा फेरि तुरुन्तै छिटो बढ्दैन। अब अर्को विकल्प भनेको त माछा पालन हो। त्यो माछा पालनमा हामीहरू अलिकति पछाडि पऱ्यौँ, अलिकति बिस्तारै त्यो ढिलो भयो, जति हुनपर्ने हो त्यति भएन। त्यो नै मूल समस्या हो। यदि हामीले माछा पालनलाई राम्रोसँग प्राथमिकतामा राखेर राष्ट्रले गर्ने हो भनेदेखि यहाँका रेस्टुरेन्टहरू, यहाँका चाहिँ नि हाम्रा चाहिँ नि अरू अरू खानेसँग सम्बन्धित विभिन्न क्षेत्रहरूमा माछा यहीँबाटै आपूर्ति गर्न सकिने सम्भावना हुन्थ्यो। अनि अर्को माछा कस्ता माछाहरू बढी गर्ने भन्ने पनि हो, छिटो बढ्ने माछा चाहियो। अनि दाना पनि त्यो माछा उत्पादनको लागि चाहिँ नि दाना कहाँबाट ल्याउने, भुराहरू उत्पादन गर्ने, समष्टिगत रूपमा हेरेर योजनाबद्ध तरिकाले उत्पादनलाई चाहिँ नि प्राथमिकतामा राखेर गर्ने हो भनेदेखि राम्रोसँग यसको वृद्धि छिटो हुन्थ्यो। जस्तो केही पकेट क्षेत्रहरू छन् तराईतिर, त्यस्तै कुरो पोखरामा पनि हाम्रो रिसर्च सेन्टर छ, तर डेभलपमेन्टमा विकासको क्रममा चाहिँ अलिकति हामी कम छौँ कि जस्तो लाग्छ मलाई। मैले गहिरिएर त यसलाई हेर्न पाएको छैन, तर मेरो आफ्नो व्यक्तिगत रूपमा मैले महसुस गरेको चाहिँ हामीले माछा पालनमा बढी फोकस गऱ्यौँ भनेदेखि यसको उत्पादन बढाउन सकिन्थ्यो। उत्पादन बढाउने बित्तिकै त यहीँको माछा ताजा छ भनेदेखि त धेरै टाढाबाट ल्याएको बासी माछा त मान्छेले खाँदैनन्। हो, त्यसरी चाहिँ नि बिस्तारै आफ्नै उत्पादनले आफ्नै बजारको लागि चाहिँ नि पुर्याउन सकिन्थ्यो भन्ने मलाई लाग्छ।
यो व्यवसायीकरण भएन भन्ने हो तपाईँको?
हजुर,
माछा पालनमा व्यवसायीकरण भएन,
हो
व्यावसायिक रूपमा माछा पालन भएन,
हो, धन्यवाद।
त्यसका बाधाहरू के हो?
एक ठिक छ, एकदम राम्रो। हजुर, अब के भयो भने जस्तो हामीले पोखरीमा माछा हालेको कुरो मात्रै देख्छौँ, माछा त्यहाँबाट उत्पादन गर्ने कुरो, त्यसको पछाडि त धेरै कुरो छ नि त। त्यसलाई उचित दाना पनि चाहियो। माछालाई कुखुरालाई भन्दा अझ बढी चाहिँ नि पौष्टिक दाना चाहिन्छ। 30-32% प्रोटिन भएको दाना भयो भनेदेखि माछा राम्रो बढ्छ। एकदम कम स्तर गुणस्तरको माछाको दाना खुवाइयो भनेदेखि 6-7 महिना 8 महिना 10 महिना पनि सानो माछा बढ्दैन। एउटा कुरो दानाको के एभाइलेबिलिटी र एक्सेस हो दुईवटा। त्यो दाना उपलब्ध पनि हुनु पर्यो, त्यो किसानको पहुँचमा पनि हुनु पर्यो, एउटा कुरो। त्योभन्दा पनि पहिला त आउने त अझ चाहिँ माछाको भुरा। त्यो भुराको पनि प्रचुर मात्रामा भुराको उपलब्धता पनि हुनु पर्यो, त्यो चाहिँ त्यसको पहुँच पनि हुनु पर्यो किसान। अनि त्यसपछि बजार अर्को। त्यति गरिसकेपछि फेरि चाहिँ उत्पादन त गर्यो, कसरी कहाँ लगेर बेच्ने, त्यो समात्ने बित्तिकै त्यो बिग्रिएर जाने कुरो हो माछा त। त्यो मर्ने बित्तिकै हरेक घन्टा त्यसको गुणस्तर घट्दै जान्छ। त्यही अनुसारको चाहिँ नि उत्पादनलाई चाहिँ नि कसरी व्यवस्थापन गर्ने त बजारसम्म पुग्दा किसान खाने मान्छेको प्लेटमा माछा पुग्दासम्ममा ताजा नै पुगोस् भनेर भन्दाखेरि चाहिँ उत्पादनको लागि चाहिँ चाहिने इनपुटहरू फिड, सिड र टेक्नोलोजी भन्छौँ हामीहरू, होइन? र यतापट्टि आएर चाहिँ कन्ज्युमरलाई कस्तो चाहिएको छ भने एकदमै ताजा माछा चाहिएको छ। त्यसका लागि फेरि माछा हार्भेस्टिङ, माछा चाहिँ नि समातिसके पछाडि पेटमा पुग्दासम्म पनि ताजा चाहियो। त्यसको लागि मैले के भन्न खोजेँ यहाँ यति लामो भूमिका बनाएर भनेदेखि समष्टिगत रूपमा यसलाई हेर्नु पर्यो। जस्तो हामीले चाहिँ एक थोक गर्छौँ, माछा भुरा छोडियो बढ्ला नि त भन्यो, हुँदैन त्यसरी। अनि अरू असङ्ख्य प्रिडेटरहरू आउँछन्, ती अरू माछा खाने किराहरू हुन्छन्, त्यसपछि रोग लाग्छन्। ती सबै कुरालाई हेरेपछि ती सबै समस्याका रूपमा हामीले लियौँ भनेदेखि यदि तिनीहरूलाई चाहिँ हामीले बेलैमा समाधानको रूपमा यस्तो भयो भने म यसरी चाहिँ गर्छु भन्यो भने व्यावसायिक माछा पालनमा पोखरै हाम्रो यो पोखरा भ्याली नै धेरै अगाडि आउन सक्छ। यो पर्यटकीय भ्याली हो। यहीँको किसानले उत्पादन गरेको माछा यहाँका रेस्टुरेन्टले बेच्दाखेरि चाहिँ नि स्थानीय किसानले कुनै पनि केमिकल्सहरू, कुनै पनि के भन्छ के अरे विषादीहरू, के विषादी त नभनौँ, केमिकल्सहरू प्रयोग नगरिकन, हर्मोन प्रयोग नगरिकन उत्पादन गरेको माछा भन्यो भने त्यसरी पस्क्यो भने त धेरै माग पनि बढ्थ्यो होला।
त्यही त डाक्टर साहब, जस्तो यहाँ त बजार त छ।
बजारले पनि तान्न पर्यो, उत्पादनले पनि चाहिँ जोड्नु पर्यो।